म कुरा गर्दैछु करारको सन्दूकको, जुन परमेश्वर र उहाँका मानिसहरू बीचको अटुट सम्बन्धको सबैभन्दा शक्तिशाली प्रतीक थियो। सोच्नुहोस् त, पुस्तौं पुस्तासम्म त्यो हामीमाझ उहाँको उपस्थितिको प्रत्यक्ष प्रमाण थियो, मानौ उहाँको पार्थिव सिंहासन नै। तर त्यसपछि अचानक एउटा गहिरो सन्नाटा। त्यो पवित्र वस्तु कहाँ गयो? आखिर त्यसलाई भयो के? यो एउटा यस्तो प्रश्न हो जसले आज पनि धेरैलाई घोत लिन बाध्य बनाउँछ।
अब के हरायो भनेर बुझ्नको लागि हामीले पहिले यो वास्तवमा के थियो भनेर सम्झिनुपर्छ। आउनुहोस्, हाम्रा पिता मोशालाई दिएको त्यो दिव्य योजनालाई फेरि एकपटक हेरौँ। यसको रचना, यसको उद्देश्यलाई गहिरिएर बुझौँ।
यसको सबैभन्दा पवित्र भाग थियो यसको ढकनी, जसलाई कपोर्थ वा कृपा आसन भनिन्थ्यो। यो शुद्ध सुनले बनेको थियो र यो नै त्यो एकमात्र ठाउँ थियो पुरै पृथ्वीमा जहाँ प्रायश्चित सम्भव थियो। प्रस्थानको किताब अध्याय 25 को 17 पदले हामीलाई सिकाए झैँ ठिक यही नै प्रधान पुजारीले पापको क्षमाको लागि रगत चढाउँथे।
यसको बनावटले हेर्नुहोस् त, के अचम्मको शिल्प! यो साधारण होइन। परमेश्वरद्वारा अभिषेक गरिएका हाम्रा कालीगढ बजालियलले यसलाई बबुलको काठबाट बनाए, जसलाई भित्र बाहिर शुद्ध सुनले मोडिएको थियो। अनि कृपा आसनमाथि दुई सुनका करूबहरूले पहरा दिन्थे। तिनीहरूका पखेटाहरूले प्रायश्चितको स्थानलाई छोपेका थिए। यो यति पवित्र थियो कि कुनै पनि मानिसको हातले यसलाई सिधै छुन सक्दैनथ्यो। यसलाई केवल यसमा लगाइएका स्थायी डन्डीहरूद्वारा मात्र बोक्नु पर्थ्यो।
अब यो पवित्र बास्कसभित्र तीनवटा अमूल्य वस्तुहरू थिए। पहिलो त साक्षी, अर्थात् मोसालाई दिएका 10 आज्ञाका दुईवटा ढुङ्गाका पाटीहरू। दोस्रो, मन्नले भरिएको एउटा भाँडो, जसले हामीलाई मरुभूमिमा परमेश्वरले गर्नुभएको अचम्मको प्रबन्धको याद दिलाउँथ्यो। अनि तेस्रो, हारूनको कोपिला लागेको लौरो, जुन परमेश्वरले चुन्नुभएका पुजारीहरूको विरुद्धमा विद्रोह नगर्नका लागि एउटा कडा चेतावनी थियो। हरेक वस्तुको आआफ्नै कथा, आआफ्नै पाठ थियो, होइन त?
वर्षमा एकपटक हाम्रो सबैभन्दा पवित्र दिन योम किप्पुरमा प्रधान पुजारी एक्लै अति पवित्र स्थानमा प्रवेश गर्थे। उनले आफ्नो र मानिसहरूको पापको लागि साँडे र बोकाको रगत बलि चढाउँथे। लेवीको पुस्तकको 16औं अध्यायले आज्ञा गरेझैँ उनले त्यो रगत कृपा आसनमाथि ठिक 7 पटक छर्कन्थे। यही कार्यद्वारा प्रायश्चित गरिन्थ्यो र हाम्रो राष्ट्रका पापहरू अर्को एक वर्षको लागि ढाकिन्थे।
यो सन्दुक हेर्नुहोस्, शताब्दीौंसम्म कुनै एक ठाउँमा राखिएको निर्जीव वस्तु मात्रै थिएन। यो त हाम्रा मानिसहरूको यात्रामा एक जीवित सहयात्री थियो। हाम्रो लामो यात्रामा हामीमाझ परमेश्वरको उपस्थितिको एक निरन्तर र गतिशील प्रतीक।
ल, अब यसको यात्रालाई हेरौँ है त। यो लगभग 1446 इस्वी पूर्वमा सिनै पर्वतमा बनाइएको थियो। यहोशूको नेतृत्वमा यसले हाम्रा मानिसहरूलाई यर्दन नदी पार गरायो। तर एउटा दुखद समय पनि आयो जब इसरायलले यसको महत्त्व बिर्स्यो र लगभग 1100 इस्वी पूर्वमा पलिस्तीहरूले यसलाई कब्जा गरे। पछि हाम्रा महान राजा दाउदले यसलाई ठूलो उत्सवका साथ यरूशलेममा ल्याए र उनका छोरा सुलेमानले अन्तत यसलाई आफूले बनाएको मन्दिरको अति पवित्र स्थानमा राखे। हामीले यसको बारेमा धर्मशास्त्रमा अन्तिम पटक सुनेको लगभग 622 इस्वी पूर्वमा हो, जब राजा योशियाले लेवीहरूलाई यसलाई मन्दिरमा आफ्नो सही ठाउँमा फिर्ता राख्न आदेश दिए।
अनि त्यो आदेशपछि एउटा गहिरो काने खाने सन्नाटा छायो। सन्दुक हाम्रो इतिहास र अभिलेखबाटै हरायो।
यी राजा योसियाका शब्दहरू थिए, जुन इतिहासको दोस्रो पुस्तक 35 अध्याय 3 पदमा लेखिएको छ। त्यो पवित्र सन्दुक सुलेमानले बनाएका भवनमा राख। यो त्यसलाई आराम गर्न दिने आदेश थियो। तर हामीलाई के थाहा थियो र त्यो चाँडै नै पूर्ण रूपमा हराउनेछ।
केवल 40 वर्षपछि नसोचेको घटना भयो। बेबिलोनका राजा नबुकदनेसरले हाम्रो सहर र हाम्रो पवित्र मन्दिरलाई ध्वस्त पारे। उनका लेखकहरूले लगिएका हरेक सुन र चाँदीका भाँडाहरूको विस्तृत सूची तयार पारे। तर अचम्मको कुरा के थियो भने त्यो लामो सूचीमा एउटा नाम गायब थियो। करारको सन्दुकको नाम त्यहाँ कतै उल्लेख थिएन।
त्यसो भए प्रश्न उठ्छ, यो गयो त कहाँ गयो? शताब्दीौंदेखि धेरैले यसलाई खोजेका छन् र त्यो खोजबाट अनेकौं सिद्धान्तहरू जन्मिएका छन्।
अब हेरौँ न मानिसहरूले के के अनुमान लगाएका छन्। 2 मक्काबीको पुस्तकले बताउँछ कि अगमवक्ता यर्मियाले यसलाई नेबो पर्वतको एउटा गुफामा लुकाए। हाम्रा केही रब्बीहरू विश्वास गर्छन् कि यो मन्दिर डाँडामुनि नै कतै लुकाइएको छ।
ग्राहम ह्यानकक जस्ता आधुनिक अनुसन्धानकर्ताहरू भन्छन् कि यो इथियोपियाको अक्सुममा लगियो। अनि कोही कोही त मृत सागर नजिकै भेटिएको एउटा रहस्यमय तामाको मुठोमा यसको स्थानको नक्सा लुकेको छ भन्ने विश्वास गर्छन्।
यर्मियाले सन्दुक लुकाएको बारेमा बताउने त्यही मेकाबीको पुस्तकले एउटा भविष्यवाणी पनि गर्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई फेरि जम्मा नगरेसम्म र उनीहरूलाई कृपा नदेखाएसम्म यो ठाउँ अज्ञात रहनेछ। सायद यसको स्थान परमेश्वरको इच्छाले नै गोप्य राखिएको हो त।
तर एकछिन सोच्नुहोस् त, सायद हाम्रो ध्यान गलत ठाउँमा केन्द्रित भइरहेको छ कि? काठ र सुनको बाकस खोज्नु मात्रै त यसको साँचो उद्देश्यलाई गुमाउनु हो, किनकि सन्दुक सधैँ एउटा छाया थियो जसले आउन लागेको एउटा अझै महान वास्तविकतालाई सङ्केत गरिरहेको थियो।
पुरानो करार अन्तर्गत सन्दुक एक प्रतीकात्मक छाया थियो। जनावरहरूको रगत त्यो सुनको कृपा आसनमा छर्केर एक वर्षको लागि पाप ढाकिन्थ्यो। तर नयाँ करारमा त्यो छाया वास्तविकतामा परिणत हुन्छ। त्यहाँ एउटा अन्तिम सिद्ध बलिदान छ, मसीह येशूको रगत, जुन सबै पापको सधैँका लागि क्षमा दिन क्रुसमा बगाइयो। प्रेरित पावलले रोमीहरूलाई लेखेको पत्रको 3 अध्याय 25 पदमा यो सम्बन्धलाई प्रष्ट पार्छन्। उनी भन्छन् कि परमेश्वरले ख्रिस्टलाई उहाँको रगतद्वारा प्रायश्चितको रूपमा प्रस्तुत गर्नुभयो। प्रायश्चितको लागि उनले प्रयोग गरेको ग्रीक शब्द ठ्याक्कै त्यही शब्द हो जुन हाम्रो धर्मशास्त्रमा कृपा आसनको लागि प्रयोग भएको छ। ख्रिस्ट नै हाम्रो कृपा आसन हुनुहुन्छ। एक क्षणको लागि यो सत्यलाई मनन गर्नुहोस्।
अब यसरी सोच्नुहोस् त, जसरी पुरानो व्यवस्थामा प्रायश्चितको लागि एउटै मात्र स्थान थियो, सन्दुकको त्यो सुनको ढकनी, ठिक त्यसरी नै अब साँचो अनन्त प्रायश्चितको लागि पनि एउटै मात्र स्थान छ, मसीह येशू ख्रिस्टको क्रुस।
कुरा। भौतिक सन्दुक त हरायो, तर प्रकाशको पुस्तक 11:19मा स्वर्गमा रहेको परमेश्वरको मन्दिरमा करारको सन्दुक देखिएको कुरा उल्लेख छ। यो सायद परमेश्वरको करार र उपस्थितिको अनन्त स्वर्गीय वास्तविकताको प्रतीक हो।
अन्तमा यो प्रश्नमा अलिकति सोचौँ न, त्यो सुन र काठले बनेको भौतिक सन्दुक त इतिहासमा हरायो, तर त्यसले बोकेको आत्मिक विरासत, त्यो कृपा र प्रायश्चितको सन्देशको अर्थ आज हाम्रो लागि के हो त? सायद सन्दुकको सबैभन्दा ठूलो खजाना त्यो भौतिक वस्तुमा थिएन, तर त्यसले संकेत गरेको सत्यतामा थियो।